हेलो नमस्कार। जेनजी आन्दोलनपछि नेपाल सरकारले यदि तपाईसँग राष्ट्रिय परिचय पत्र कार्ड अथवा राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईले मतदान केन्द्रमा नगइकन अथवा बायोमेट्रिक नगरिकन घरमै बसी बसी इन्टरनेटको माध्यमबाट आफ्नो मोबाइल अथवा ल्यापटपबाट मतदान केन्द्रमा अथवा मतदाता नामावलीमा आफ्नो नाम रजिस्टर गर्न सक्ने भन्ने सिस्टम ल्याएको थियो। र त्यसैले यदि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर मार्फत तपाईले मतदान केन्द्र अथवा मतदाता नामावलीमा नाम रजिस्टर गर्नुभएको छ अथवा पहिल्यै रजिस्टर गरिसक्नु भएको थियो भने अब तपाईको नाम मतदाता नामावलीमा आयो कि आएन भनेर कसरी चेक गर्ने भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसैले भिडियो सुरु गरौँ। त्यसको लागि मैले क्रोम ब्राउजर खोल्छु। क्रोम ब्राउजर खोलिसकेपछि निर्वाचन आयोगको वेबसाइट छ election.gov.np। यो वेबसाइट लेखेर मैले यसलाई गो गरेँ। गो गरिसकेपछि यसरी निर्वाचन आयोग नेपाल, इलेक्सन कमिसन नेपालको वेबसाइट खुल्छ। यसरी खोलिसकेपछि तपाईले रजिस्टर गर्ने बेलामा अथवा तपाईको मतदान केन्द्र अथवा केही तपाईको डिटेल्सहरू चेन्ज गर्ने बेलामा हामी यसबाट गएर गर्थ्यौँ, तर यो अहिले बन्द छ, यसबाट हुँदैन। र अहिले हामीले गर्न गइरहेको भनेको मतदाता नामावलीमा तपाईको नाम छ कि छैन, त्यसको लागि यसमा जाने मतदाता नामावली भोटर रोलमा। त्यसमा गइसकेपछि यस्तो खाले आउँछ अन्तिम मतदाता नामावली। र यसमा छ मतदाता नामावली ठेगाना अनुसार। यसमा तपाईको नागरिकता अनुसार भर्न पर्ने हुन्छ। प्रदेश, तपाईको प्रदेश राख्ने, जस्तो मैले मेरो राख्छु गण्डकी प्रदेश, जिल्ला, जिल्ला चुज गर्ने, नगरपालिका, नगरपालिका गाउँपालिका कुन हो चुज गर्ने, वडा नम्बर कति हो चुज गर्ने, मतदान केन्द्र तपाईको मतदान केन्द्र कुन हो त्यो चुज गर्ने, मेरो यो हो त्यसैले म यो चुज गरेँ र यसलाई सबमिट गर्ने। र सबमिट गरिसकेपछि यस्तो खाले खुल्छ र यसमा तपाईको नाम केबाट आउँछ, यसमा हेर्ने अ आ इ ई उ ए ओ हो क ख ग घ यसरी सबै छ। तपाईको नाम केबाट आउँछ त्यसमा क्लिक गर्ने। जस्तो मानव मेरो नाम यसमा गएँ, यो पमा क्लिक गरिसकेपछि पबाट जति पनि नाम छ त्यो सबै यसमा आउँछ। यसमा अरू ठाउँको आउँदैन, तपाईले चुज गरेको लोकेसनको मात्र आउँछ। यसरी यसमा छ कि छैन, छैन भने फेरि नेक्स्ट जाने। यसरी मेरो यहाँ छ, यो सिरियल नम्बर भयो, मतदाता नम्बर, नाम कन्फर्म गर्नको लागि आफ्नो उमेर, महिला या पुरुष र आफ्नो पिता अथवा माताको नामबाट कन्फर्म गर्ने। त्यो डिटेल्स चेक गर्नको लागि मतदाता विवरण यसमा जाने र यसमा गइसकेपछि यसमा दुईटा छ अप्सन। तपाईले आफ्नो जन्ममिति राखेर खोज्न पनि सक्नुहुन्छ अथवा नागरिकता नम्बर राखेर पनि खोज्न सक्नुहुन्छ। मैले मेरो जन्ममिति राख्छु, यसमा साल भनेको छ, साल राखेँ, महिना, गते अथवा नागरिकता नम्बर राखेर खोजे पनि भयो। यसरी मैले जन्ममिति राखिसकेपछि यसमा I'm not a रोबोटमा चुज गर्ने र यसलाई सबमिट गर्ने। सबमिट गरिसकेपछि यसरी खुल्छ र यसमा तपाईको फोटोसहित यसरी तपाईको मतदाता नम्बर, मतदाताको नाम, यो नेपालीमा भयो, इङ्ग्लिसमा यसरी जन्ममिति, नागरिकता नम्बर, आमाको नाम, बुबाको नाम, डिटेल्स यसरी सबै आउँछ। यसरी आइसकेपछि अब यसलाई स्क्रिनसट लिएर सेभ गरेर राखे पनि भयो। यसरी हामीले मतदाता नामावलीमा तपाईको नाम रजिस्टर भएको छ कि छैन अथवा तपाईको नाम आएको छ कि छैन भनेर हामीले चेक गरेर कन्फर्म गर्न सक्छौँ। यति भइसकेपछि हामीले अब आउने निर्वाचनमा मतदान गर्न सक्छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोले तपाईँलाई धेरै धेरै धन्यवाद।